4 मिटर आउँदै अलिकति यो 4 मिटर है, 4 मिटर आउनु भयो, छोड्नु त्यो छोडिदिनु। यो 4 मिटर है, यहाँ यहाँ आउनु, यो 4 मिटर, यो 4 मिटर होइन, 4 4 8 मिटर, 8 मिटर भयो।
हजुर।
4 4 8 मिटर भनेको यो 16 मिटर छ भनेपछि यो 4 4 कति भयो? 8 मिटर होइन, हाम्रो भनेको 25 मिटर हो।
जानकारी होइन, बिना कुनै समन्वय यहाँको स्थानीयहरूसँग यो तपाईँको ग्वार्कोदेखि लामाटार अनि के दालटार होइन, त्यहाँसम्म चाहिँ यदि यो
दालटार पछि गएर सूर्य विनायक हाइवेसँग कनेक्ट
सडक चाहिँ विस्तार गर्ने त्यो एक किसिमको मापदण्ड भइसकेको छ। अब यत्रो घरहरू परेको छ तपाईँले, जस्तै हामीले अघि नाप्यौँ होइन, यहाँ 17 मिटर त अझ बाँकी नै छ। हेर्नुहोस् है, यो घरहरू यसो देखाउनुहोस् होइन, 17 मिटर त बाँकी नै छ यहाँबाट। यत्रो परेको छ होइन, यत्रो परेको छ यहाँ। अब त्यसैको बारेमा जानकारी गराउन हामी यहाँ चाहिँ
5 मिटर भयो सेटब्याक। अब यहाँ
के हामी घरभित्रै प्रवेश गरेका छौँ होइन।
यहाँसम्म दुईवटा घर छ।
ए भनेपछि यो अघिल्लो घर त पुरै जाँदो रहेछ।
अघिल्लो घर गएर दोस्रो घर पनि सुन्छ।
आमा नमस्कार, हामी चाहिँ मिडियाबाट हो आमा। यसो यो सडक मापदण्डमा चाहिँ यो अगाडिको घर नापे अनुसार यो तपाईँको अगाडिको पहिला पनि गएको रे, यो पनि जाने देख्यो ठ्याक्कै यहीँसम्म आउँदो रहेछ। थाहा पाउनु भएको छ कि नै आमा? थाहा छैन?
पहिला चाहिँ
तपाईँको यो अगाडिको घर पुरै गएर यहाँसम्म पनि तपाईँको घर जाँदैछ।
पहिले पुरै गएको
यो मापदण्डले तपाईँलाई यो
स्कुटर
उहाँ सडक विभागले
मनीले भनेको घर सडक विभागले अब त्यो सडक विभागले हामीले त्यो पहिले सूचना दिनुपर्छ नि पहिला, त्यसै गरेर हुन्छ, केही थाहा छैन हामीले होइन। त्यो त हामीले कहाँ थाहा हुन्छ र त? कि नगरपालिकाले त्यो नक्सा पास नगरिदिनु पर्ने नि, यहाँ यस्तो भइरहेको छ भनेर होइन। तर हामीले चाहिँ त्यस्तो गरेर हुन्छ? मान्छेको करोडौँ करोड खर्च गरेर चाहिँ बनाएको घर चाहिँ अब उसले चाहिँ यस्तो गरेर उस्तो गरेर भनेर हुन्छ? त्यो कहाँ हुन्छ? मान्छेहरूले त्यही त भने, त्यही त भने, त्यो कहाँ हुन्छ त्यसो गरेर? कसले भनेको?
यहाँ तपाईँको सडक विभागकोले चाहिँ
त्यो सडक विभागले भनेर हुन्छ, पहिले सूचना दिनुपर्छ मान्छेहरूलाई। त्यही त, सम्पत्ति दिनुपर्छ नि त्यो। अर्काको सम्पत्ति के उसको घर भनौँ गरौँ त के भन्छ उसको? हाम्रो ठाउँमा ऊ पऱ्यो भने के भन्छ उसले? त्यो गरेर हुन्छ? जे पायो त्यस्तो गरेर हुन्छ, कहाँ हुन्छ? घर बनेको घर हो यो।
खबर गर्नुपर्छ,
त्यो
गरिदिनु पर्यो कि के गर्नु पर्यो होइन भने अब कि मरेर मानेर हामी बस्छौँ, किनभने अब त्यतिकै मने यसै मने भइसक्यो होइन। खाना नपाएपछि हामीले पहिला नै आधी छोडिसकेका छौँ। जुन यो हजुरको अहिले बनेको छ नि, यो बनेको बेलामा आधी हामीले छोडिसकेका छौँ भनेपछि अब आधी बाँकी छैन। त्यो आधीमा छोड्यो भने हामी कहाँ बस्ने? पार्टीको बास हुने? हाम्रो बालबच्चा कसरी पाल्ने भन्नु त?
अनि त्यहाँ गएर
पहिला भर्खरै बनायो अरे फेरि
त्यो अगाडिको एउटा सिँगै भर्काएर बनायो होइन, फेरि त्यहाँ भर्खर बनाएको फेरि भर्काउने के गर्ने हो?
त्यही त, पहिला अगाडिको सिँगै
त्यहाँ सिँगै भर्काएको नि। सिँगै भर्काएन, फेरि पछाडि अलिकति भएको बनायो, वर्षै भएको छैन, फेरि भर्काउने।
तल तल ऊ बनाउनु न, लुज बनाउनु जानु। त्यो बुढो पनि 4 मिटर छ, 4 मिटर आउँदै अलिकति यो 4 मिटर है, 4 मिटर आउनु भयो, छोड्नु त्यो छोडिदिनु। यो 4 मिटर है यहाँ।
हजुर।
यहाँ आउनु, यो 4 मिटर, यो 4 मिटर होइन, 4 4 8 मिटर, 8 मिटर भयो। 4 4 8 मिटर भनेको यो 16 मिटर छ भनेपछि यो 4 4 कति भयो? 8 मिटर होइन, हाम्रो भनेको 25 मिटर हो।
25 मिटर दायाँ बायाँ,
8 8 16 मिटरको बाटो।
अनि त्यो 8मा प्लस 25 भन्नुभयो होइन?
होइन, तपाईँको टोटल 25 हो, अहिले 8 भनेपछि तपाईँ कति भयो? 25मा 17 मिटर अझै त।
ए 17।
त्यो सेटब्याक चाहिँ 5 मिटर छ भनेपछि तपाईँको अलमोस्ट 5 मिटर चाहिँ पेटीको बाटो भइहाल्यो होइन, पेटीलाई छोडेको भयो भनेपछि यसैमा जोड्दाखेरि तपाईँ 17 मिटर, पेटीबाट अझ
21।
17 मिटर अझ बाँकी भयो होइन?
17 मिटर अझ बाँकी। 17 मिटर भन्दाखेरि अलमोस्ट तपाईँ 60 फिट 50 फिट 65 फिट एउटा कोठा 10 मिटरको भए 6-7वटा कोठा जान्छ भनेपछि दुईवटा घरसम्म जान्छ।
अनि अनि बिना कुनै जानकारी होइन, बिना कुनै समन्वय यहाँको स्थानीयहरूसँग यो तपाईँको ग्वार्कोदेखि लामाटार अनि के दाहालटार होइन, त्यहाँसम्म चाहिँ यदि
दाहालटार पछि गएर सूर्यविनायक हाइवेसम्म
सडक चाहिँ विस्तार गर्ने त्यो एक किसिमको मापदण्ड भइसकेको छ। अब यत्रो घरहरू परेको छ तपाईँले, जस्तै हामीले अघि नाप्यौँ होइन, यहाँ 17 मिटर त अझ बाँकी नै छ। हेर्नुहोस् है, यो घरहरू यसो देखाउनुहोस् होइन, 17 मिटर त बाँकी नै छ यहाँबाट। यत्रो परेको छ होइन, यत्रो परेको छ यहाँ। अब त्यसैको बारेमा जानकारी गराउन हामी यहाँ चाहिँ
ग्वार्कोदेखि लिएर दाहालटारसम्म 12-14 किलोमिटर त यसैमा पऱ्यो। महालक्ष्मी
टोटल तपाईँको कति 128 किलोमिटर होइन, 124
टोटल 128 किलोमिटर हो। त्यसमा चाहिँ तपाईँको
यत्रो परेको छ। यो कुराहरू चाहिँ
यसमा त तपाईँको हजारौँ घर पर्ने देखिन्छ।
हेरेर राख्नु होला है।
अलिक क्लियर गरिदिनु न। अघि यहाँले नाप्नु भयो नि 4 4 8 होइन, 16 भन्नुभयो। यो टोटल
तपाईँको यस्तो, तपाईँको दायाँपट्टि 8 भयो, बायाँपट्टि 8, यो
त्यही त 16 मिटरको बाटो भयो नि त यो, हामीले बुझाए अनुसार।
हजुर।
अनि टोटल 25 मिटर हुनुपर्ने कि के?
टोटल 25 25 50 मिटर हुनु।
ए 50 हुनुपर्ने
भनेपछि 8 मिटर छ, प्लस सेटब्याक 5 मिटर दिएपछि
भन्थ्यो अझै भत्काउन त बाँकी रहेछ।
17 मिटर बाँकी, 17 मिटर जान्छ पेटीभन्दा उता।
ए
हजुर, यो घरदेखि पछाडि घरसम्म जान्छ। 17 मिटर भनेपछि तपाईँको
एकचोटि यहाँबाट नाप्नु न, कहाँसम्म जाँदो रहेछ? यहीँ नापौँ न, त्यहाँ खाली छ त। ऊ यहाँ यतापट्टि गल्ली, यहाँ गल्ली रहेछ नि, यहाँ गल्ली छ नि सर।
यहाँबाट तपाईँको 8 भयो नि, अब 31 मिटर हुन्छ कि यहाँबाट 31 मिटर हुन्छ।
8 यो भयो है,
कति जाँदो रहेछ हेरौँ।
अहिले 5 मिटर यहाँ भयो, यो 5 मिटर सेटब्याक भयो।
भनेपछि पहिला मापदण्डमा होइन,
सेटब्याकबाट फेरि 17 मिटर पछाडि जान्छ। हजुर,
यो
त अब तपाईँको नापो नाप्नु। यहाँ आउनु त दाइ, आउनु त दाइ, आउनु। यहाँबाट कहाँसम्म जान्छ हेर्नु, 5 मिटर भयो सेटब्याक। अब यहाँबाट
ओके, हामी घरभित्रै प्रवेश गरेका छौँ होइन।
यहाँसम्म जान्छ, दुईवटा घर छ।
ए भनेपछि यो अघिल्लो घर त पुरै जाँदो रहेछ।
अघिल्लो घर गएर दोस्रो घर पनि सुन जान्छ।
ओहो,
तपाईँको 25 मिटर चाहिँ भयो प्लस 6 मिटर सेटब्याक।
हजुर यहीँको दिदी होइन? भनेपछि अगाडिको घर त पुरै जाने रहेछ नि त होइन? यो स्थानीयलाई थाहा छैन कि क्या हो?
अगाडि घर त पुरै जान्छ। घर सानो छ भने त दुई तिनवटा जान्छ।
ए
घर सानो छ भने
घरको मान्छे बोलाउनु पायो भने
उहाँहरूसँग सोध्नु पायो भने चाहिँ
यस्तो नाति
अनि त्यहाँ गरेर
पहिला भर्खरै बनायो अरे फेरि
त्यो अगाडिको एउटा सिँगै भर्काएर बनायो होइन, फेरि त्यहाँ भर्खर बनाएको फेरि भर्काउने के गर्ने हो?
त्यही त, पहिला अगाडिको सिँगै
त्यहाँ सिँगै भर्काएको नि। सिँगै भर्काएन, फेरि पछाडि अलिकति भएको बनायो, वर्षै भएको छैन, फेरि भर्काउने। पहिला नै के सूचना दिएर के गर्ने यो गर्ने।
अब यो सिँगे अहिले नापे अनुसार त दिदी सुन्नु न दिदी, अब अहिले नापे अनुसार त यो घरै जाने भयो नि त, तपाईँले देख्नुभयो होला नापे।
सबै जान्छ नि। अनि भर्खर बनाएको घर पनि भर्काउने, बल्ल त्यो सिँगै गयो होइन, अनि अलिअलि पैसा भएको त्यो घरको के के गरेर बेचेर बनायो।
यता आमा आउनुभयो
बनायो, अनि फेरि सिँगै।
आमा नमस्कार, हामी चाहिँ मिडियाबाट हो आमा। यसो यो सडक मापदण्डमा चाहिँ यो अगाडिको घर नापे अनुसार यो तपाईँको अगाडिको पहिला पनि गएको रे, यो पनि जाने देख्यो, ठ्याक्कै यहीँसम्म आउँदो रहेछ। थाहा पाउनु भएको छ कि नै आमा? थाहा छैन?
पहिला चाहिँ सिँगै
अँ
तपाईँको यो अगाडि घर पुरै गएर यहाँसम्म पनि तपाईँको घर जाँदैछ।
पहिला पुरै गएको
यो मापदण्डले तपाईँलाई
यो स्कुटर
उहाँ स्कुटरसम्म आउँदो रहेछ यहाँसम्म।
कति मिटर?
न्याकटको वसा इम्हे ठाउँ डको डाँ पुलाब्यो अले
हजुरलाई थाहा छ कि छैन यो कुरा?
थाहा
छैन?
थाहा छैन, यहाँ ल्यान्ड कसैले पनि थाहा छैन। अब आज मात्र थाहा।
भुइँ बनाएको
होला, एकछिन भएर बाटो नाप्न आएको होला भनेर बसिरहेको थिएँ कि।
होइन,
अहिले मात्र थाहा भयो
खै केही थाहा भएन।
तपाईँको घर जान लाग्यो नि, तपाईँलाई थाहा छैन?
थाहा छैन, बिचरा मालाई केही थाहा छैन।
के भएको खास कुराहरू?
ए दाइ, यो तपाईँ खोलामा यो सडक मापदण्ड अनुसार यो अगाडिको घर पनि यहाँसम्म जाँदो रहेछ है तपाईँहरूको। तपाईँहरूलाई थाहा छ कि छैन?
कहाँ थाहा हुन्छ? अब हामीले त्यहाँ नगरपालिकाले चाहिँ सबै त्यहाँ त्यो नीति नियम चाहिँ पुरा गरेर हामीले नक्सा पास गरेर गरेको घर हो यो। उसले हामीले त्यतिकै मनोमनीले भनेको घर हो।
सडक विभागले
सडक विभागले अब त्यो सडक विभागले हामीले त्यो पहिले सूचना दिनुपर्छ नि पहिला, त्यसै गरेर हुन्छ, केही थाहा छैन हामीले, होइन? त्यो त हामीले कहाँ थाहा हुन्छ र त? कि नगरपालिकाले त्यो नक्सा पास नगरिदिनु पर्ने नि, यहाँ यस्तो भइरहेको छ भनेर, होइन? तर हामीले चाहिँ त्यस्तो गरेर हुन्छ? मान्छेको करोडौँ करोड खर्च गरेर चाहिँ बनाएको घर चाहिँ अब उसले चाहिँ यस्तो गरेर उस्तो गरेर भनेर हुन्छ? त्यो कहाँ हुन्छ? मान्छेहरूले त्यही त त्यो कहाँ हुन्छ त्यसो गरेर? कसले भनेको?
यहाँ तपाईँको सडक विभागकोले चाहिँ
त्यो सडक विभागले भनेर हुन्छ, पहिले सूचना दिनुपर्छ
जे जस्तै भने सम्पत्ति
त्यही त, सम्पत्ति दिनुपर्छ नि। अर्को सम्पत्ति के उसको घर भनौँ गरौँ त के भन्छ उसको? हाम्रो ठाउँमा ऊ पऱ्यो भने के भन्छ उसले? त्यो गरेर हुन्छ? जे पायो त्यस्तो गरेर हुन्छ, कहाँ हुन्छ? घर बनेको घर हो यो।
खबर गर्नुपर्छ, व्यवस्था बिना व्यवस्था गरिकन मिल्दैन क्या हजुरको। हाम्रो पनि त छ नि होइन,
जनताको चाहिँ जनतासँग पनि जनताको चाहिँ प्रतिनिधि राखेर कुरा गर्नुपर्छ तपाईँको। त्यो उनीहरूको चाहिँ मापदण्ड भने कानुन अनुसार उनीहरूले कानुन बनाएर हुन्छ, उनीहरू कोठामा बसेर कानुन बनाएर हुन्छ। जनताको फिल्डमा आएर चाहिँ के भने जनताको प्रतिनिधि राख्नुपर्छ, यहाँ के छ कस्तो छ भन्ने कुरो। त्यहाँ त्यसै गरेर हुन्छ। मान्छेले करोडौँ रुपियाँ ऋण लिएर बनेको घरहरू हो यो। कस्तो कुरो गर्छ यो घर बनेको पनि फरक, नत्र होइन भने नक्सै पास नगरेको त भइहाल्छ नि। हामीले नक्सा पास गरेर बनेको त्यो त्यतिकै लु राति राति केही गरेर बनेको घर हो र कस्तो कुरो गरेको हो त्यो? त्यो कुरो हुँदैन क्या। त्यो के गर्नुहुन्छ त्यो सरकारले के गर्नुपर्छ?
के गर्नुहुन्छ त बुवा? अब
त्यो हाम्रो घर बनेको के गर्नु? त्यतिकै त्यहाँ मापदण्ड अनुसार भनेर उसले नियम बनाएर हुन्छ।
सरकारले त जनतालाई थिचोमिचो गरिरहेको अवस्था छ नि त।
सरकार भनेर त्यतिकै भनेर हुन्छ, त्यो कहाँ हुन्छ त्यस गरेर? पहिले नापे त्यो नाप पहिला चिन्ह राखेर 1 मिटर यति मात्रै भनेर उनीहरूले चिन्ह राखेर गएको छ त्यो पहिला, हो कि भने त्यो बाटो बनाउनुलाई। र यहाँदेखि उता तपाईँहरू घर बनाए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने हिसाबले, त्यही हिसाबले हामीले छोडेर चाहिँ बनेको छ यहाँ कुरा, हो कि होइन? हामीले लुकी छिपी गरेर बनेको त होइन नि यो। उनीहरूले रातो चाहिँ तर्कले त्यो रङले चाहिँ चिन्ह राखेर दिएछ त्यहाँ पहिला, होइन? त्यहाँ ऊ छोडेर चाहिँ हामीले घर बनेको हो यो।
हजुर,
त्यो त्यस्तो गरेर हुन्छ मान्छेको त्यसले लिएर नि त्यो कानुन बनाउनुलाई।
त्यसको लागि त तपाईँहरू लड्न पऱ्यो नि त सडक विभागसँग।
त्यही त नि हो त्यो
नापीको छुट्टै कानुन छ यहाँ,
होइन? त्यो कानुन बनाउनुले चाहिँ जनताको प्रतिनिधि राखेर चाहिँ गर्नुपर्छ भने नि ऊ त्यो कोठाभित्र बसेर कानुन बनाएर हुन्छ? त्यो त्यसो गरेर हुन्छ? कानुन बनाउनु के कानुन के अन्ना कानुन हो यो? मान्छेले जनताहरूले चाहिँ त्यसो खाइ नखाइ गरेर ऋण लिएर घर बनाएर भन्दाखेरि तपाईँको त्यो उसले भने जस्तो ठाउँमा चाहिँ चिन्ह राखेर हामीले घर चाहिँ भर्काइदिनु पर्ने, कहाँ त्यस्तो हुन्छ त्यो? त्यो कुरा हुँदैन।
यो भाइको पनि परेको
ल उहाँको पनि त्यहाँ सबैजनाको
यो हाम्रो घर हो होइन, गरिदिनु पर्यो कि के गर्नु पर्यो होइन भने अब कि मरेर मानेर मान्नुपर्छ, किनभने अब त्यतिकै मने चाहिँ मने भइसक्यो होइन। खाना नपाएपछि हामीले पहिला नै आधी सोचिसकेका छौँ। जुन यो हजुरको अहिले बनेको छ नि, यो बनेको बेलामा आधी हामीले छोडिसकेका छौँ भनेपछि अब आधी बाँकी छैन। त्यो आधीमा छोड्यो भने हामी कहाँ बस्ने? पार्टीको बास हुने? हाम्रो बालबच्चा कसरी पाल्ने भन्नु त? कर त्यो तिर्नुपर्छ। व्यवसाय भने केही सरकारले व्यवसायको लागि ल काम रोजगार मिलाइदिने कि हामी जनताले चुस्ने हो? ल भर्खर बनेको भने ठिकै छ, यो हाम्रो पुर्खौली हो, कतैबाट आएर हामी बसेको पनि होइन। हाम्रो पुर्खौली पहिला सम्झना गरेर आएकोमा के हामी पार्टीमा जानुपर्ने भयो, ल हामी खाद्य जीवन जिउनु पर्ने भयो होइन? यस्तो भयो भने यसै मर्ने जस्तो भने के हामी मार्छौँ होइन कि मर्छौँ? सिधा कुरा।
अब लड्न सक्नुहुन्छ
सङ्घर्ष गर्नुहुन्छ तपाईँहरूले? सङ्घर्ष गर्नुहुन्छ अब
के त्यति म त्यही त, त्यही मैले भन्नु खोजेको जे जस्तै भए पनि सरकार होस् जसको सम्बन्धित निकायले होइन, हामी जो उपभोक्ता छौँ नि उनीहरूले त ल हामी यसो गर्नु खबर त हुनु पर्यो नि, जानकारी त हुनु पर्यो जे कुराको हो कि पर्ने।
अभियन्ताहरू पनि आउनुभएको छ। यो सडकले चाहिँ
यहाँ कसैले केही खोज खबरै छैन, एक्कासी आएर ल है भन्नु पाइन्छ? त्यो त जायज कुरा होइन नि त।
यहीँ माथि पार्टी कार्यालय पनि त रहेछ नि त होइन?
कसको?
यहाँ यतापट्टि साइडमा पार्टी कार्यालय पनि त रहेछ।
त्यो थाहा भएन, थाहा भएन।
कम्युनिस्ट पार्टी पनि रहेछ।
पार्टी साथी दादा केही थाहा भएन। जो पार्टी आओस्, एमाले, नेपाल काङ्ग्रेस, स्वतन्त्र, जसका मतलब भएन होइन। जे जस्तै भए पनि एउटा जानकारी त हुनु पऱ्यो कि। पहिले हामी आदि छोडिसक्यो भने फेरि छोड्नु पऱ्यो भने हामी पार्टीको पास हुने भयो।
नाइ, मेरो प्रश्न के भन्दाखेरि सर, यहीँ माथि नजिकै पार्टी कार्यालय रहेछ नेपाल कम्युनिस्ट पार्टी होइन?
कहाँ?
अब यहीँ माथि साइडमा छ।
मैले देखेको थिएँ नि त्यो।
देख्नु भएको छैन?
थाहा छैन।
अब पार्टी तलाई तपाईँहरूले अफिस दिनु भएको छ, अनि त्यो तपाईँहरूको विषयमा बोलेको छैन, अनि के गर्नुहुन्छ त?
थाहा भएन होइन?
अहिले आएर थाहा छैन हुनुहुन्छ।
यस्तो सरकार हामीलाई चाहिँदैन।
उहाँले भन्नु खोजेको के भने उहाँ माथि पार्टी कार्यालय बसिरहेको छ, उहाँले त्यो विषयमा थाहा दिएछ कि
छैन? कसैले केही जानकारी गरेको छैन हामीले यहाँ। यदि यहाँ कसैले जानकारी दिएको भए यतिको हो होला
तपाईँहरूको विषयमा त बोलिदिन पर्थ्यो नि त भन्नु खोजेँ।
राजाराम तण्डुकार आएर ल तपाईँहरूको यस्तो हुन लाग्छ भनेर।
हो, उहाँ आउनु भएपछि मात्र अहिले भर्खर मैले भर्खर मेसेज पाएँ, उहाँ आउनुभयो, को भन्नु? राजाराम तण्डुकारजी आउनुभयो, उहाँ आउनुभयो, उहाँको नेतृत्वमा आएको दलले गरेर मात्र थाहा भएको यो। योभन्दा अगाडि यो खोलाको सीमाङ्कन पनि खारेज गरेर आउनुभयो, उहाँको पहलमा खारेज भयो भने मैले भर्खर सुन्ने होइन।
त्यसो भए तपाईँ के गर्नुहुन्छ?
हामी सङ्घर्ष गर्छौँ, के गर्छौँ?
कसको नेतृत्वमा? राजाराम तण्डुकारको नेतृत्वमा सङ्घर्ष गर्नुहुन्छ? अब उहाँले सङ्घर्ष
कि हामी मर्नु भयो, मर्नु पऱ्यो होइन, मर्ने कि मार्ने पुगिसक्यो। यसै मर्यो, हामी त यसै मर्ने भइसक्यो, त्यति दिन मर्ने भइसक्यो होइन। भनेपछि अब कि हामीलाई कि राज्यले हाम्रो यो अहिलेको मुआब्जाको लागि अहिले मापदण्ड अनुसारको मुआब्जा मिलाइदिनु पर्यो होइन। यो त गर्नै दिँदैनौँ क्या हामी, उहाँको कुरा होइन, हामी गर्नै दिँदैनौँ।
होइन, राज्यले त चलन चल्ती भन्दा पनि सरकारी रेटको दिन्छ, तपाईँ मान्नुहुन्छ?
हामी दिँदैनौँ, हामी नदिने, हामी नदिने, यो हामी नदिने, हामी सहमत छैनौँ।
हो, मोटरसाइकल त लाई।
यो सडकको पनि पर्छ, जोड सडकको पनि।
हुँदै हुँदैन।
घन्टा घुमाउँदै। घन्टा।